डाक्टर साहबले लेखिदिनु भएको छ कि यो इमर्जेन्सी छ भनेर चाँडा गरिदिनु भनेर लेख्नु भयो, सिटी स्क्यान चाँडा बनाइदिनु पऱ्यो भनेर उ गर्नुभएको छ। मलाई भन्नुहुन्छ म यहाँ आएर यसरी अल्झिन्छु, बिहानबाट मैले खाना पनि खाएको छैन, बिरामीले पनि खाना खाँदैन, खाना खायो भने केही थिएन। मेरो पीडा यही छ।
नेपाल चिकित्सक सङ्घले आज देशभरका स्वास्थ्य संस्थामा अर्थात् उपचारका अत्यावश्यक बाहेक अन्य सबै सेवा बन्द गर्दाखेरि के कस्तो असर परिरहेको छ? यति बेला हामी टिचिङ अस्पतालमा छौँ, जहाँ देशभरका बिरामीहरू आउने गर्दछन्। उहाँहरूले कस्तो किसिमको समस्या भोग्नु परेको छ त? हामी तपाईँलाई यहाँ आउनुभएका सेवाग्राहीहरूसँग पनि कुरा गर्नेछौँ, बिरामीहरूसँग पनि कुरा गर्नेछौँ र उहाँका आफन्तहरूसँग पनि कुरा गर्नेछौँ। हामी यो दृश्यमा देख्न सक्छौँ, यहाँ लेखिएको छ कि नेपाल चिकित्सक सङ्घले आन्दोलनका विभिन्न मागहरू राखेको छ। प्रेस विज्ञप्ति मार्फत उसले चरणबद्ध रूपमा आन्दोलन गरिरहेको थियो र आज 23 गतेका दिन देशभरका अस्पताल र स्वास्थ्य संस्थाहरूका आकस्मिक बाहेकका सबै सेवाहरू अर्थात् आकस्मिक बाहेकका सबै सेवाहरू चाहिँ पूर्ण रूपमा बन्द गरिएको र आकस्मिक मात्रै सेवा गरिरहेको भन्ने कुराहरू छ। यसले आम नागरिकमा ठुलो असर गरेको छ, जो देशभरिबाट विभिन्न जिल्लाहरूबाट उपचारका लागि काठमाडौँ आउनुभएको छ, खर्च गर्नुभएको छ, ऋण जोहो गरेर उहाँहरू आउनुभएको छ, तर उपचारमा पनि आज यो बन्दले असर गरेको छ। यसले नागरिकमा प्रत्यक्ष रूपमा असर गरेको छ।
अनिता राई हो।
कहाँबाट आउनुभयो?
मेरो घर त खोटाङ हो, तर यहाँ चाहिँ बसाइ चाहिँ अहिले पासीकोट हो।
के को बिरामी हुनुहुन्छ हजुर?
आँखाको अनि थाइरोइड, प्रेसर हाई, मुटुको रोग छ।
अब दुःख गरेर आउनुभयो, यहाँ बन्द छ, के भन्नुहुन्छ?
अब के गर्ने, अब खोइ, अब फेरि भोलि आउनु भन्छ, अब भोलि आउँदा पनि दर्ता गराउनु पर्ने। अब सधैँभरि हामी जस्तोसँग कहाँबाट पैसा हुन्छ? दिनभरि कमाएर बेलुका खाने मान्छेलाई यहाँबाट दुःखले मात्रै बस्या हो यहाँ। त्यस्तै गरिहाल्छ नि त। अब के को लागि आन्दोलन गरे हो के हो हामीलाई थाहा हुँदैन है। कि नआइज भोलि भन्नु पर्थ्यो नि हिजो, होइन? हिजो त्यसो भने भए गाडी भाडा तिरेर भई नभई को भाडा तिरेर 25 रुपियाँ तिरेर आउनु, 25 जानु 25, 50 रुपियाँ तिर्नुपर्छ। हामी जस्तोले यसो दुःख गरेर कमाएको पैसा हो, हो कि होइन भन्नु त?
शिक्षण अस्पतालमा आज बन्दले अर्थात् चिकित्सकहरूको आन्दोलनले सेवाग्राहीहरू मर्कामा पर्नुभएको छ, बिरामीहरू मर्कामा पर्नुभएको छ। हामीसँग एकजना युवा जो उहाँको चाहिँ खुट्टामा हामी दृश्यमा पनि देख्न सक्छौँ कि उहाँ निकै असहज महसुस गरिरहनु भएको छ र उहाँले कस्तो यहाँ दुःख पाउनुभयो, उहाँसँग कुराकानी गर्छौँ। तपाईँको नाम?
मेरो नाम समीर चौधरी हो। मेरो घर रौतहट हो। यहीँ एक्सिडेन्ट परेर यहाँ आएको छु। अनि यहाँ आएपछि एक हप्तामा बोलाएछ। अनि आएपछि यहाँ सुनिरहेको छैन केही, त्यही हो। बन्द भइसकेको छ। भित्र गएपछि बोलायो, अनि डक्टर आएको छैन अहिलेसम्म। त्यही भोके प्यासे यहीँ बसेको छु। अनि के भन्नु अब, यो भन्नु अब सुनिरहेको छैन डक्टरहरू। अब के गर्नु अब हजुरहरू गर्नु,
भनेपछि डाक्टरहरूले यो आन्दोलनले पनि असर गर्यो र डाक्टरहरूले तपाईँको कुरा सुनिरहनु भएको छैन।
सुनिरहेको छैन। अब आज बोलायो, आज आयो, अनि भन्छ अब आइतबार आउनलाई। अब कसरी आउने भन्नुहोस् त। अब हामीहरू यहाँ पैसा छैन खल्तीमा, अनि कसरी पटक पटक आउने यहाँ, त्यही म भन्न चाहन्छु यहाँ।
मेरो सन्देश घिमिरे। हामी वीर हस्पिटलमा आएको चाहिँ हाम्रो आफन्त मान्छेहरू बिरामी भएर अहिले हस्पिटलमा यहाँ इमर्जेन्सीमा ल्याएर राखेका छौँ। जुन इमर्जेन्सीमा योभन्दा एक वर्ष अगाडिदेखि यो हस्पिटलमा हामी उपचार गराइराखेका थियौँ। त्यतिखेरदेखि उपचार भइसकेपछि अहिले हाम्रो मान्छे चाहिँ यहाँ बेहाल भएर लडिराख्नु भएको छ, भौतारिराख्नु भएको छ। डक्टरलाई खोज्यो डक्टर छैनन्, डक्टर बोलाइदिनुहोस् बोलाइदिनुहोस् भन्दाखेरि बोलाइदिइरहेका छैनन्। डक्टर आफै बिरामी आफै डक्टर साहब मलाई बचाउनुहोस् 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 भनेर भौतारेर बेडमा छटपटिराख्नु भएको छ। डक्टरहरू कोही छैनन्। हामी असाध्यै दुःख पाइरहेछौँ, असाध्यै बिरामीलाई गाह्रो भइरहेछ। हस्पिटलले व्यवस्था गरिरहेको छैनन्। हामी मात्रै होइन, सारा आउने बिरामीका पेसेन्टहरू आफन्तहरू सबै बेहाल अवस्थामा छन्। हस्पिटलले केही वास्तै गरेको छैन। आज सरकार त असाध्यै लाचारै सरकार हो नि त, कहाँ सरकारै छैन नि हाम्रो देशमा, कहाँ सरकार छ त? आज जनता यसरी भौतारिरहेका छौँ, यसरी जनता मरिरहेका छन्, जनता छटपटाइरहेका छन्, जनता चाहिँ बेहाल भएर हार गुहार भएर असाध्यै दुःख दयनीय भएर बसेका छन्। सरकार त आफ्नो रमिता हेरेर बसेको छ।
सरकार त यो देशमा छँदै छैन। तपाईँ हाम्रो सरकार भए आज तपाईँ हामीले राहत पाउँथ्यौँ, हाम्रा मान्छेले चाहिँ यहाँ यसरी दुःख भोग्नु पर्दैन थियो, हामीले दुःख भोग्नु पर्दैन थियो। हाम्रो देश नेपालमा सरकारै छैन। सरकार त कहाँ भ्रष्टाचारी छ, कहाँ दलालीहरू छन्, कहाँ माफियाहरू छन्, कहाँ तस्करीहरू छन्, त्यस्ता त्यस्ता मात्रै छन्। बिरामी रोगी दुखी गरिबहरूको लागि त यो सरकारै होइन, हाम्रो लागि हुँदै होइन, छैन, एकदमै छैन क्या, सरकारै छैन। हामी सरकारविहीन नागरिक हौँ, हामी आफ्नै हिसाबले आफ्नै तरिकाले बाँचेका छौँ, आफ्नै तरिकाले जिएका छौँ। सरकार छैन यो देशमा, हाम्रो लागि छैन। अब चिकित्सकको माग के हो कसो हो थाहा छैन होइन। उहाँको मागप्रति अब जायज माग हो भने यो सरकारले तुरुन्त कार्यान्वयन गरोस्, उहाँको माग कार्यान्वयन गरोस्। अब सरकारले एकातिर चाहिँ समस्या छ, अर्कोतिर समस्या तेर्साएर हुँदैन। आज बिरामीहरू यसो अलपत्रमा परेका छन्, शिक्षकलाई आन्दोलनमा पठाएर यो सरकारको गैरजिम्मेवारी हो, यो यसमा लाचारै सरकार हो। यो हाम्रो एकदम घोर आपत्ति छ। हामी असाध्यै अप्ठ्यारोमा छौँ, असाध्यै पीडामा छौँ। हाम्रा मान्छे चाहिँ उहाँ बेडमा छटपटिरहेका छन्, हार गुहार छ, रोइ करेछ। के अरे हाम्रो बिरामी चाहिँ उहाँ ऊ क्यान्सर भएर ल्याएको इमर्जेन्सीका के अरे मान्छेलाई ल क्यान्सरको डक्टर उहाँलाई हेरेको मान्छेलाई बोलाइदिनुहोस् न, बोलाइदिनुहोस् भन्दा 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 5-6 घन्टा भइसक्यो, अहिलेसम्म न डक्टर छन् न हाम्रा मान्छेले उपचार पाएका छन्, केही छैन।
यति बेला हामी वीर हस्पिटलमा आइपुगेका छौँ र यहाँको अवस्था के छ, नेपाल चिकित्सा सङ्घले गरेको आन्दोलनको प्रभाव वीर हस्पिटलमा कतिको प्रभाव परेको छ त्यो विषयमा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। र यहाँ उपचारका लागि आउनुभएका केही सर्वसाधारणसँग पनि हामी सोध्ने प्रयास गर्नेछौँ। हामीसँग एकजना हुनुहुन्छ र यहाँ बोर्ड लेखेको छ यो टिकट काउन्टर हो, टिकट काउन्टर आज बन्द गरिएको छ। यो बन्द भइसकेपछि उहाँहरू यो टिकट काउन्टरमा आएर यो सूचना पढेर उहाँहरू फिर्ता भइराख्नु भएको छ। हामीसँग एकजना सेवाग्राही हुनुहुन्छ। तपाईँको नाम?
हजुर, पारस शर्मा।
यहाँ के को लागि आउनुभएको, कसलाई लिएर आउनुभएको,
यहाँ मेरो आफू लिएर आएको। अनि यहाँनिर अब आज त्यो इन्डोस्कोपी के के भनेको थियो, आज भएन, 26 गते मात्रै खुल्छ भनेको छ होइन। अब अन्यलमा भयौँ, अब आज डिस्चार्ज गरेर आजै गर्ने भनेको थियो, आज भएन। अब 26 गतेसम्म बस्नुपर्ने अवस्था छ। यहाँ बिहानको माहौल एकदमै हजुरको खुट्टा हाल्ने ठाउँ थिएन यहाँ, अब त्यस्तो खालको द्वन्द्व भइरहेको थियो। अनि अहिले चाहिँ मान्छे फिर्ती भएर सामान्य भएको अवस्था छ अहिले।
के को बिरामी हुनुहुन्छ अनि उपचार गर्न थालेको?
इन्डोस्कोपी गराउनु पनि इन्डोस्कोपी गर्न पाएन आज। अनि त्यसले गर्दा अब मान्छे अब 26 आज डिस्चार्ज भइसकेको थियो, अब त्यसको लागि भए पनि बस्नुपर्ने अवस्था आयो। 26 गतेसम्म वेट गर्नुपर्ने अवस्था छ। यहाँको सूचना पढे अनुसार, यहाँ देखे अनुसार, भने सुने अनुसार त्यसको लागि वेटिङमा हामी बस्नुपर्ने अवस्था आयो। यहाँ आउने अब यो अब नेपालको ठुलो हस्पिटल मानौँ होइन एक किसिमको, त्यो हिसाबले चाहिँ नेपाल ठुलो हस्पिटलमा अब यस्तो त्यही पनि अब सरकारी तहबाट बाहिरबाट दुनियाँ जिल्लाबाट यहीँ आउँछन्, पहुँच भएको नभएको भएको सबै आउँछन् यहाँ। त्यही हिसाबले यहाँ कतिजना मान्छेहरू बडो मुखबाट सुनेँ मैले, धेरै जसो कानबाट पनि सुनेँ, मुखबाट पनि सुनेँ, सबजनाको गुनासो सरकारै ऊ मितव्ययिता भएन क्या यसमा। मेरो लागि चाहिँ मेरो हिसाबमा अरूको हिसाबमा पनि त्यही देखियो। अहिलेसम्मको रिपोर्टमा मैले चाहिँ कानमा त्यही पर्न आएँ, त्यही सुनेँ, त्यही बुझेँ मैले। अब यसरी सधैँभरि हुँदैन। योभन्दा अगाडि नै आन्दोलन भएको यहाँलाई सायद मिडियाहरूलाई कर्मीहरूलाई थाहै होला, मिडिया क्षेत्रमा पनि थाहा होला। अब फेरि अहिले आएर यो भयो, भोलि फेरि के हुने हो, रूपान्तर भइरहने भयो क्या यो चाहिँ। अब यो लगातार भयो भने कति दिनसम्म चल्ने भन्ने कुरा आयो यहाँ। अब हामी त ल ठिक छ, यहाँभन्दा पिछडिएको देशबाट त कालीकोट, मुगु, हुम्ला, जुम्लाबाट आउने मान्छे यहाँ देखाएको छु मैले दुई चारजना। बिहानको कुरा सुनेँ, छलफल गरेँ, यहाँ पुरा यहाँ एउटा आन्दोलन जस्तो भएको थियो यहाँ। अहिले मात्रै सामान्य भयो, यतिखेर सामान्य भयो, मान्छेहरू अब दिक्क भए, वाक्क भए, गए घरतिर, छुट्टै वातावरण बन्यो यहाँ। तर सधैँ यसरी चाहिँ हुँदैन भन्ने मलाई लाग्छ के। कति दिनसम्म चल्छ चल्छ थाहा छैन, तर राज्यले सँगै सधैँ सबैलाई सुरक्षित र चित्त बुझाएर काम गर्न अगाडि बढोस् के, यही हो मेरो सुझाव।
यो स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकार र नेपाल चिकित्सक सङ्घले आँखा खोल्नुपर्छ, किनभने देशका कुना कन्दराबाट उपचारका लागि राजधानी हजारौँ लाखौँ रुपैयाँ ऋण गरेर आएका हुन्छन्, उनीहरू जोहो गरेर आएका हुन्छन् र त्यति गर्दा पनि स्वास्थ्य उपचार गर्न नपाउनु भनेको यो एउटा नैसर्गिक अधिकारको हनन पनि हो। त्यसैले सरकार र नेपाल चिकित्सक सङ्घले बेलैमा आँखा खोलेर स्वास्थ्य उपचारमा आउनुभएका सर्वसाधारणहरूको स्वास्थ्य उपचार समयमै भएर घर फर्काउनेतर्फ चाहिँ उहाँहरूको ध्यान जानुपर्छ। यहाँ कहाँबाट आउनुभयो, के को उपचारको लागि यहाँ हुनुहुन्छ?
अब यहाँ उपचारको लागि मैले आमालाई यहाँ लिएर आएको छु। आमाको चाहिँ स्ट्रोकको प्रब्लम देखियो, त्यसैले गर्दाखेरि यहाँ हस्पिटलमा राखेको छु। अब मैले यसो सरसर्ती देख्दाखेरि यो संवैधानिक हक छ नि, नागरिकको हक, यो हक चाहिँ अलिकति वञ्चित भएको हो कि भन्ने अनुभूति भएको छ। संविधानले दिएको ग्यारेन्टी अनुसार कुनै कुराहरू मागहरू भएको खण्डमा डाक्टरहरूले आफ्ना चाहिँ मागहरू सम्बोधन गर्ने निकाय नेपाल सरकारको शिक्षा मन्त्रालय, यो स्वास्थ्य मन्त्रालय अन्तर्गत यो चाहिँ जुन हस्पिटल चलेको छ, यसले चाहिँ नागरिकलाई अप्ठ्यारो हुने गरेर डाक्टरहरूको आन्दोलनको यो रूप चाहिँ अब चेन्ज गर्नु पर्यो। यो लोकतन्त्र भनेको यस्तो होइन। लोकतन्त्रले सबैको अधिकारलाई स्थापित गर्छ। त्यो मूल्य र मान्यतामा अहिले नेपाल चलिरहेको छ। त्यसैले यो बन्द गरेर डाक्टर चिकित्सक सङ्घको नाममा यसरी सामान्य सेवाग्राहीहरूलाई दुःख दिएर यो समस्या समाधान हुँदैन। समस्या समाधानको लागि टेबलमा कुरा गर्ने, अदालत छ अदालतमा जाने, आफ्नो हक र अधिकारका लागि चाहिँ जान पर्ने निकायमा छ त्यहाँ जाने। तर यो चाहिँ हस्पिटल जस्तो यति चाहिँ संवेदनशील ठाउँ बन्द गरेर, ओपिडी बन्द गरेर सामान्य नागरिकलाई जुन दुःख दिने काम भएको छ यो तुरुन्त बन्द गर्नुपर्छ। मलाई त अनुभूति भएको छ। मैले यहाँ डक्टरहरूसँग कुरा गर्दै गर्दा, उपचारको क्रममा कुरा गर्दै गर्दाखेरि यो त सरकारी हस्पिटल हो, यहाँ तपाईँले भने जस्तो सबै हुँदैन, प्राइभेट हस्पिटलमा जानुहोस् त्यसो भने भनेर यहाँका डक्टरहरू म एनएमसी नम्बरसम्म दिन सक्छु, डक्टरको नामसमेत दिन सक्छु, त्यसरी बोलेको, मैसँग पनि त्यसरी बोलेको, हिजो मात्रै त्यसरी डक्टरहरूले बोलेका छन्। त्यसैले के हो भने अब मैले अहिले भने कि यो जुन किसिमबाट चाहिँ नेपाली जनताले जुन परिवर्तनको अनुभूति गरेर जुन आन्दोलन गरेर परिवर्तन ल्याएका थिए, यो परिवर्तन अनुसार आफूलाई पाएको अधिकार प्रयोग गर्न नपाएको अनुभूति भएको छ। यो चाहिँ यस्तो यो तरिकाले लोकतन्त्रको अभ्यास र लोकतन्त्रलाई एउटा संस्थागत बनाउन सकिँदैन। यहाँ कर्मचारी तन्त्र र ले चलेको जस्तो लाग्यो। नातावाद, कृपावाद, ठुला मान्छेहरूको बिरामी यहाँ राम्रोसँग हेरिने, गरिब दुखी जो चाहिँ रिमोट ठाउँबाट आएको छ ती बिरामीहरूलाई चाहिँ हेरचाह धेरै कम भएको र बिरामीहरूसँग डायलग गर्ने, बोल्ने, बिरामीका परिवारसँग बोल्ने यहाँका स्टाफदेखि यहाँका डक्टरदेखि यो सरकारी भएरै होला, त्यो चाहिँ मलाई पनि अनुभूति भएको छ। बोल्ने शैली र दुःख बढीभन्दा बढी दुःख दिएर चाहिँ यहाँ जा उहाँ जा भन्ने यो चाहिँ सिस्टम विकास भएको रहेनछ। त्यसलाई चाहिँ अब तुरुन्तै यहाँको चाहिँ बोर्डले हेर्ने हो, नेपाल सरकारले हेर्ने हो, स्वास्थ्य मन्त्रालयले कसले हेर्ने हो, यो व्यवस्थापन गर्नुपर्ने अहिलेको आवश्यकता र अवस्था रहेको मैले अनुभूति गरेको छु।
तपाईँ कति बेला आउनुभयो यहाँ होइन? आइसकेपछि त्यसपछि यहाँहरूले कस्ता कस्ता दुःखहरू भोग्नुभयो यहाँको?
होइन, मैले आउँदै गर्दाखेरि मैले यो किन बन्द भयो भनेर सोधेँ। सोद्धाखेरि होइन यो त डाक्टरहरूको चाहिँ आन्दोलन छ नि, तपाईँले मिडिया सुन्नु भएन भनेर चाहिँ यहाँको चाहिँ अथेन्टिक मान्छे, जिम्मेवार मान्छेले मलाई भन्नुभयो। मैले भने बिरामी लिएर आएको मान्छे, बिरामी कुर्न बसेको मान्छेले कहाँ मिडिया सुनिरहेको छ भन्दाखेरि यहाँ नोटिस देखियो, नोटिस हेरियो, हेरेँ मैले पनि। त्यो के भने उहाँहरूलाई गर्ने व्यवहारका कुराहरू पनि उल्लेख गर्नुभएको रहेछ। त्यो व्यवहार करेक्सन गर्नको लागि त उहाँहरूले के गर्नु पर्यो सर्वप्रथम भने सेवा प्रवाह चाहिँ राम्रो हुनु पर्यो, सेवा हुनु पर्यो। यो सेवा भन्ने चिज शब्द नै यहाँ चाहिँ रहेनछ जस्तो मलाई पनि अनुभूति भएको छ। पहिलो सेवा हो, त्यसपछि अरू कुराहरू हो भन्ने हिसाबमा जानुपर्ने हुन्छ। स्वास्थ्य भन्ने संवेदनशील क्षेत्र पनि हो। त्यो अनुसार चाहिँ नेपाल सरकारलाई पनि म तपाईँहरूको मिडियाबाट पनि भन्छु, नेपाल सरकारले पनि स्वास्थ्य मन्त्रालयले पनि यो बारेमा व्यवस्थापन, यहाँ चाहिँ यो सामाजिक इकाइले धेरै दुःख दिएको छ, बिमाले धेरै दुःख दिएको छ। नेपाल सरकारले बिमाको कुरा गरिराखेको छ। बिमाको कुरा गर्दा गर्दै यहाँ बिमा ग्राहीहरू, सेवाग्राहीहरू आउँदाखेरि एक ठाउँमा हुँदैन अर्को ठाउँमा जानुपर्ने, अर्को ठाउँमा हुँदैन अर्को ठाउँमा जानुपर्ने, नबुझेको मान्छेलाई बुझाउने, काउन्सिलिङ गर्ने कुनै कर्मचारी नै छैन यहाँ। त्यसैले यो क्षेत्रमा पनि अलिकति चाहिँ यो हस्पिटल व्यवस्थापनले चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्दछ।
नमस्ते, मेरो नाम देवबहादुर विष्ट, म बाजुराबाट आएँ। म एक महिना भयो। 3 गते मेरो बच्चा मलेसियाबाट बिरामी भएर आयो। म बोल्न पनि सक्दैन। मेरो सामाजिक इकाइमा मैले मेरो गाविसले विपन्नको सिफारिस गरेर पठाएको। अहिले यो आज गएपछि आज 1 बजे आउनु भनेर त्यहाँ रोकिएको छ। शुक्रबार अपरेसन हुने, अझ नगरौँ। अब यो सरकारले दिएको सेवा सुविधामा पनि अब वञ्चित हुनुपर्ने।
अब सेवा सुविधा लिनको लागि 1 बजे आऊ भने 1 बजेको 4 बजे आऊ भने 4 बजे आउँछ। अब अफिस बन्द भयो भनेर भन्नुहुन्छ। अहिले अब यो दिएको छ, अझ त्यो फाइल खै यहाँ भन्ला, त्यो मेरो दर्ता पनि छैन, केही पनि छैन। मैले अब मेरो बच्चा उसरी अब अहिले डाक्टर साहबले क्यान्सरको सङ्केत गर्नुभएको छ, डाक्टर साहबले लेखिदिनु भएको छ कि यो इमर्जेन्सी छ भनेर चाँडा गरिदिनु भनेर लेख्नु भयो। सिटी स्क्यान चाँडा बनाइदिनु पऱ्यो भनेर उ गर्नुभएको छ। मलाई भन्नुहुन्छ, म यहाँ आएर यसरी अल्झिन्छु, बिहानबाट मैले खाना पनि खाएको छैन, बिरामीले पनि खाना खाँदैन, खाना खायो भने केही थिएन। मेरो पीडा यही छ। पालो फेरि सिटी स्क्यानमा गएर चाँडा गरिदिनु पऱ्यो। डाक्टर साहबले यस्तो गर्नुभएको छ भन्दाखेरि तपाईँको पालो म 28 गतेभन्दा अगाडि आउँदैन, अब तपाईँ उ गरेर 28 गतेसम्म आउनुहोस् भनेर भनिएको छ। 28 गतेसम्म मैले मेरो बाबुको अब क्यान्सर जस्तो बिराम, अब त्यो पनि भोलि बिग्रेर जाने हो कि। अब औषधि दिनको दुखाइ कम हुने 2000को 2-2 हजारको औषधि लाग्छ। मेरो एक महिना भयो, एक महिनाको 60,000 त दुखाइ कम हुने, अरू उपचार मेरो बाबुले के गर्ने? त्यही पनि इलिगलमा परिरहेको थियो। त्यहीबाट भानु भन्ने अमेरिका त्यो मानव उद्धार म संस्थाको मान्छे हुँ भनेर भन्नुभयो र उहाँले टिकट काटेर नेपालमा पुर्याइदिनु भयो। मेरो भनाइ यही छ। मेरो हवस् त, धन्यवाद।
स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकार र नेपाल चिकित्सक सङ्घ गम्भीर हुनुपर्छ, किनभने आजको एक दिनको बन्दले हजारौं बिरामीहरू प्रभावित भइरहेका छन्। वीर अस्पतालको दृश्य देख्ने हो भने आजको बन्दको प्रभावले नागरिकहरूको आँखामा आँसु देखिएको छ। यसको जिम्मेवारी कसले लिने? उसो त उपभोक्ता अदालतले गरेको फैसला उप उच्च अदालतमा जाने कानुनी प्रावधान छ। यसमा समेत टेकेर नेपाल चिकित्सक सङ्घले स्वास्थ्य उपचारमा भइरहेको यो खालको आन्दोलन अन्त्य गर्नुपर्छ र नागरिकले स्वास्थ्य उपचार गर्न पाउनुपर्छ। संविधानले नै प्रत्याभूत गरेको यस्ता विषयमा आन्दोलन गरेर प्रभावित पार्नु त्यति उचित भने देखिँदैन। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र विक्रम भण्डारी, वीर हस्पिटल, काठमाडौँ।